शहीदहरूले जुन सपना देख्नु भएको थियो उहाँहरूको सपनालाई हामीले पुरा गर्नुपर्ने हो। त्यसले गर्दाखेरि अब जहिले पनि जुनसुकै क्रान्तिकारी क्रान्ति हुन्छन् ती क्रान्तिहरू बिस्तारै बिस्तारै सेलाउँदै जान्छन् र हाम्रा शहीदहरूलाई हामीले बिर्साउँदै गएका छौँ। त्यस कारणले अब यो शहीद दिवसको सन्दर्भ मात्र होइन कि हामीले शहीदका सपनाहरूलाई हरदम हरपल चाहिँ सम्झिरहनु पर्ने जस्तो लाग्छ मलाई।
उहाँहरूले दिइरहेको वचनलाई, उहाँहरूले दिइराखेको जुन अमूल्य वाणीहरूलाई चाहिँ हामीले चाहिँ बिर्सनु हुँदैन।
1990देखि 50देखि जुन 97सम्म उहाँले गर्नुभएका क्रियाकलापलाई हेर्ने हो भने पनि धेरै राम्रो र धेरै अगाडि बढेको यो साँच्चै हो भने शहीद शिरोमणिको रूपमा हामीले मानिआएका छौँ।
राजनीतिक नेतृत्व मात्र होइन कि देश र जनताको लागि काम गर्ने र शोषित पीडित जनताको लागि काम गर्ने र उहाँहरूले आफ्नो जीवन आहुति दिनुभएका शहीदहरूप्रति हामीले सम्झाउनुपर्छ र उहाँ सम्मान गर्नैपर्छ। होइन भने हामीलाई आगामी पिँढीहरूले, आगामी सन्ततिहरूले हामीलाई धिक्कार्नेछन्।
यिनीहरूले सहित उनीहरूले जुन बलिदान नदिएको भए आज प्रजातन्त्रमा उहाँहरूले त्यो डब्ल्युमा खेल्न पाइन्छ।
नेपालमा प्रजातन्त्रको स्थापनाको लागि राजा त्रिभुवन 4 अमर शहीदहरू अमर छन्, तर अहिले शहीदहरूलाई अपमान गर्न 2063 साल पछाडि मरेका, लडेका, पढेका यी तमाम मान्छेलाई माओवादीहरूले शहीद घोषणा गरेर हाम्रा अमर शहीदहरूको लाई अपमान गरिएको छ। हामी यसको घोर भर्सना गर्छौँ।
शहीदहरूले उहाँहरूको त्यागले त्यो कुरा घचघच्याइरहेको छ। त्यो कुरा साकार नपारेसम्म हाम्रो कसैको पनि कर्तव्य पुरा हुँदैन भन्ने मलाई लाग्छ।
राष्ट्रले गर्नुपर्ने सम्मान त्यति पुगेको छैन। शहीद सप्ताह त मनाइराखिया छ, तर यो पनि हामी टोलियावासी छिमेकी केही व्यक्तिहरूले मनाए, तर सरकारको तर्फबाट मनाउनु पर्थ्यो।